कसैलाई हामीले बाध्य बनाएका छैनौँ, तर हामीहरू चाहिँ जुन नेताहरूका सीमित स्वार्थहरूको शिकार भयौँ, उनीहरूले आफ्नो स्वार्थका लागि चाहिँ हामीलाई प्रयोग गरे, हाम्रा दौरा सुरुवाल गुन्यु चोली हाम्रो मौलिक पहिचानलाई गुमाउने काम गरे, संविधानबाट हटाउने काम गरे। अब यो त हामीले परापूर्व कालदेखि मान्दै आएको, लगाउँदै आएको, यसलाई हटाउनु पर्ने आवश्यकता के छ र?
जब कुनै नेपालीले चाहिँ टोपी लगाएर विदेशी भूमिमा बसिरहेको छ भने उसलाई चाहिँ अटोमेटिकली यो मान्छे चाहिँ नेपाली रहेछ भन्ने खालको हुन्छ, नेपालप्रतिको प्रेम बढ्छ। यसरी नेपाल चिनाउनको लागि यो अभियान चाहिँ हामीले सुरु गरेको हो। नेपाल चिनाउने विविध कुराहरूमध्ये टोपी पनि एउटा महत्त्वपूर्ण पात्र हो।
म ज्ञानमणि नेपाल कालो टोपी जागरुक युवा अभियान नेपालको सदस्य तथा सञ्चारकर्मी। आज हामी 12औं अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस मनाउँदैछौँ।
यो नेपालीहरूको पहिचान, नेपालीहरूको शान गौरवको एउटा यो चिनारी, नेपालीको चिनारी राष्ट्र टोपीलाई चाहिँ दिवसकै रूपमा मनाउनु पर्ने अवस्था चाहिँ कसरी सृजना भयो? यो त हाम्रो पुर्खाहरूले
यो चाहिँ कस्तो भयो भने हामीले पटक पटक भन्दै आएका छौँ, तत्कालीन बाबुराम भट्टराई नेतृत्वको सरकारले 2068 सालमा चाहिँ हाम्रा राष्ट्रिय पोसाकहरू दौरा सुरुवाल, गुन्यु चोली, ढाका टोपीलाई चाहिँ संविधानबाट हटाइसकेपछि हामीले चाहिँ हाम्रो मौलिक पहिचानहरू ससम्मान फिर्ता चाहियो भन्ने मागसहित दबावमूलक रूपमा सुरु गरेको अभियान हो। यसलाई अब त्यसभन्दा अगाडि त हाम्रा मौलिक पहिचानहरू, हाम्रा पहिरनहरू सुरक्षित थिए, छँदै थिए। हाम्रा पोसाकहरू, हाम्रा मौलिक पहिचानलाई चाहिँ जोगाउनु पर्छ भन्ने मान्यतासहित हामीले सुरु गरेको हो।
अब यसले चाहिँ यो एक किसिमले भन्नुपर्दाखेरि चाहिँ एउटा टोपीलाई पनि एउटा दिवसको रूपमा राखिने कुनै पनि भन्ने कुरा र अर्को चाहिँ एउटा विवाद पनि आइरहेको छ कि पुरुषले लगाउनु पनि टोपी महिलाले पनि लगाउन थाले भन्ने।
अब यो विषयमा चाहिँ यस्तो छ, अब हुन त पुरुषले नै लगाउने हो टोपी, गुन्यु चोली महिलाले नै लगाउने हो, तर कस्तो अवस्था छ भने अहिले हामीहरू महिला पुरुष सबैको चाहिँ पहिचान गुमेको छ। ढाका टोपी चाहिँ कालो टोपी, दौरा सुरुवाल पुरुषहरूले लगाउने पहिचान एकातिर छँदैछ भने गुन्यु चोली लगायतका चाहिँ पहिरनहरू पनि महिलाहरूले जुन लगाइरहनु भएको थियो, उहाँहरूको चिनारी थियो, त्यो पनि गुमेको अवस्था छ। उहाँहरूलाई पनि एउटा राष्ट्रिय पहिचान चाहिँ जोगिनुपर्छ भन्ने चाहिँ उहाँहरूको पनि माग हो। उहाँहरूले पनि आफ्नो ठाउँबाट आवाज उठाइरहनु भएको छ र हामीहरूलाई उहाँले साथ दिनुभएको हो। यसको मतलब त्यो लगाउनै नहुने भन्ने त छैन। अब पछिल्लो दिनहरूमा चाहिँ अब प्यान्टहरू पनि त महिलाहरूले लगाउनुहुन्छ नि होइन, अब त्यसलाई नलगाउनुहोस् भन्न त मिल्दैन, सुहाउँदो भएर लगाउनु भयो होला, हामीले त्यसलाई त्यसरी बुझ्नुपर्छ।
अब कतिपयले चाहिँ यो नाटक हो, यसरी स्वाङ पारिएको हो, यो गर्न आवश्यकै छैन, के किसिमको चाहिँ भनौँ न एउटा केटाकेटी खेले जस्तो चाहिँ प्रदर्शन गरिरहेका छन् भन्ने विवाद, त्यस्ता किसिमका कुराहरू पनि आइरहेको छ। त्यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ, अब विवादै नभएको त कुनै पनि हुँदैन। अब चन्द्रमामा पनि अलिअलि काला दागहरू हुन्छन्। हाम्रो अभियान नराम्रो होइन, कसैलाई नराम्रो लाग्न सक्छ, कसैलाई हामीले बाध्य बनाएका छैनौँ, तर हामीहरू चाहिँ जुन नेताहरूका सीमित स्वार्थहरूको शिकार भयौँ, उनीहरूले आफ्नो स्वार्थका लागि चाहिँ हामीलाई प्रयोग गरे, हाम्रा दौरा सुरुवाल, गुन्यु चोली हाम्रो मौलिक पहिचानलाई गुमाउने काम गरे, संविधानबाट हटाउने काम गरे। अब यो त हामीले परापूर्व कालदेखि मान्दै आएको, लगाउँदै आएको, यसलाई हटाउनु पर्ने आवश्यकता के छ र भन्ने खालको चाहिँ हाम्रो एउटा उनीहरूलाई क्वेसन पनि हो र यसलाई हटाउनु पर्ने कुनै आवश्यकता छ जस्तो पनि लाग्दैन। अहिले यतिखेर पनि हामी राष्ट्रपतिले पनि यही पहिरन लगाउनुहुन्छ, प्रधानमन्त्रीले लगाउनुहुन्छ, मन्त्रीहरूले, नेता सांसदहरूले लगाउँछन् भने अब यसलाई संविधानमा चाहिँ अङ्कित गर्न के अप्ठ्यारो पर्यो त, केले चाहिँ यसलाई रोक्यो भन्ने खालको चाहिँ हाम्रो प्रश्न हो र हाम्रो माग पनि त्यही हो।
जनस्तरबाट के कस्तो सहभागिता भइरहेको छ? अहिले हामीले देख्दा त्यति उल्लेखनीय सहभागिता पनि हामीले त्यति नदेखे, अलिक कम भएको हो कि सहभागिताको भन्ने कुरा पनि उठ्छ।
अघि तपाईँ अलि ढिला पनि आउनुभयो, सहभागिता थियो, उत्साहजनक रूपमा सहभागिता छ। ठाउँ ठाउँबाट आफ्नो ठाउँबाट उहाँहरूले चाहिँ सहयोग सपोर्ट गरिराख्नु भएको छ। अब यसलाई चाहिँ सबैले साथ दिनुभएको छ। यसलाई सबैले जोगाउनको लागि चाहिँ सबैको आवश्यकता पनि छ। सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु भएको छ। यो चाहिँ अब सबैजना एकै ठाउँमा जम्मा हुन त सकिँदैन, जहाँ जहाँ जो जो सम्भव हुन्छ त्यहीँ उपस्थित हुने त हो नि। त्यही भएर सबैले सहयोग गर्नुभएको छ यो अभियानलाई। सहयोग नगर्नु भएको भए आजसम्म हामी आइपुग्नै सक्दैनौँ नि।
अब यसलाई निरन्तरता कसरी दिनुहुन्छ?
यो निरन्तर रहन्छ। हामीले पहिलादेखि नै भनिराखेका छौँ, हाम्रा मौलिक पहिचानहरू हामीलाई सुरक्षित चाहिन्छ। हामी विश्वको कुनै पनि ठाउँमा जाँदा हाम्रा पहिरन लगाएर जाँदा ए यो नेपाली रहेछ भनेर चिनिन्छ भने यस्तो पोसाकले, यस्तो पहिरनले कसैलाई अप्ठ्यारो गरिरहेको छैन भने किन रोक्नु पर्यो, किन हटाउनु पर्यो? यो चाहिँ हामीले नेताहरूलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्री, राष्ट्रपतिसम्मलाई यो हाम्रो प्रश्न हो र हाम्रो अभियान निरन्तर रहिरहन्छ जबसम्म हाम्रो माग सुनवाई हुँदैन, सम्बोधन हुँदैन।
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरू?
अब अहिले सरकारले अब अहिले झन्डै 2/3 बहुमतको सरकार छ, संविधान संशोधन गर्ने भनेको छ, विविध विषयहरूलाई संशोधनका रूपमा उठाइरहेको छ। संशोधन गर्नुपर्दा हाम्रा पहिरनहरूलाई पनि सुरक्षित राख्ने गरी यो बुँदालाई पनि समेटियोस् भन्न चाहन्छौँ। र अहिलेसम्म आजका दिनसम्म जसले हामीलाई साथ सहयोग दिनुभयो र अब भोलिका दिनहरूमा पनि यो साथ सहयोग निरन्तर रहोस् भन्न चाहन्छौँ। र सञ्चारकर्मी साथीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ यहाँसम्म आइपुग्नलाई, उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र आज नेपाली टोपी दिवसलाई चाहिँ निरन्तर रूपमा हामी अभियानको रूपमा चलाइरहेका छौँ र यो रहिरहन्छ। साथ दिनुभएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्।
म रामजी बलामी, जागरुक युवा अभियान नेपालको एकजना संस्थापक सदस्य।
आज तपाईँहरूले यहाँ राष्ट्रिय टोपी दिवस भनेर मनाइरहनु भएको छ, 12औं टोपी दिवस। अब यो हाम्रो यो नेपालीको सान, नेपालीको पहिचान, यो टोपीको महत्त्वको विषयमा के बताइदिनुहोस् न।
अब यस्तो यो चाहिँ कस्तो भने टोपी एउटा हामी सारा नेपालीको पहिचान हो। म एउटा सानो उदाहरण भन्छु, जस्तो कोही नेपाली विदेशी भूमिमा जाँदाखेरि फिजिकल्ली देख्दाखेरि नै यो मान्छे नेपाली हो भनेर चिन्ने आधार के त? कुनै पनि व्यक्तिलाई चिनाउने भनेको दुईवटा कुरा हो, एउटा व्यक्तित्वको आधारमा, एउटा पहिरनको आधारमा हो। जस्तो जब कुनै नेपालीले चाहिँ टोपी लाएर विदेशी भूमिमा बसिरहेको छ भने उसलाई चाहिँ अटोमेटिकली यो मान्छे चाहिँ नेपाली रहेछ भन्ने खालको हुन्छ, नेपालप्रतिको प्रेम बढ्छ। यसरी नेपाल चिनाउनको लागि यो अभियान चाहिँ हामीले सुरु गरेको हो। नेपाल चिनाउने विविध कुराहरूमध्ये टोपी पनि एउटा महत्त्वपूर्ण पात्र हो।
अब यो नेपाली टोपीलाई दिवसकै रूपमा मनाउनु पर्ने अवस्था के कारणले सिर्जना भयो?
अब यो जस्तो सरकारले राष्ट्रिय पोसाकको सूचीबाट यो टोपी सहित दौरा सुरुवाल र टोपी पनि हटाइसकेपछि अब पोसाकलाई एकल जातीय पहिचान भनेर जुन रूपमा चाहिँ हटाइयो, त्यो हटाइसकेपछि टोपीलाई मात्रै भए पनि पहिचानको रूपमा स्थापित गरौँ। टोपी लाउनलाई त जुनसुकै पहिरनमा पनि लगाउनु मिल्यो होइन, त्यस मानेमा चाहिँ टोपीलाई चाहिँ प्रवर्धन गरौँ भन्ने हिसाबले हामीले यो अभियान सुरु।
अब यसलाई जगेर्ना गरिरहनको लागि अब भावी पुस्तामा पनि यसलाई अझै बढावा दिनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सर तपाईँलाई?
अब यी र यस्तै खालको अभियानहरूले नै यो टोपीको प्रवर्धन गर्ने हो। र पहिला यो 10 वर्ष अगाडिको र अहिलेको हामीले ग्याप हेर्दाखेरि पनि अहिले युवा पुस्तामा चाहिँ टोपीको क्रेज एकदमै बढेको छ। यसरी सबैजनाले यो अभियानलाई साथ दिनुभयो भने टोपीको थप प्रवर्धन हुनेछ भन्ने हामीलाई लाग्छ।
अब यसलाई तपाईँहरूको भूमिका चाहिँ के कस्तो रहन्छ?
हामीले अब यो 12औं हाम्रो अन्तर्राष्ट्रिय नेपाली टोपी दिवस हो। हाम्रो नारा नै छ सबै पोसाकको सम्मान, नेपाली टोपी नेपालको पहिचान भनेर। अब हामीले नेपालको यो टोपीलाई चाहिँ कुनै एउटा हामीले कस्तो भने एउटा जातीय र सामुदायिक टोपीहरूलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने र यो जुन टोपी छ यो टोपीलाई चाहिँ थप प्रवर्धन गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने, जसले गर्दाखेरि चाहिँ पहिचानको कुरा मात्रै होइन, व्यापार आर्थिक समृद्धिको कुरा पनि यससँग जोडिन्छ। जस्तो टोपीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा निर्यात गर्न सक्यो भने एउटा त्यो पाटो पनि हो। र एउटा हामीले के सुन्नमा आएका छौँ भने जस्तो भाइटिकापछि तिहारपछि चाहिँ टोपी दिवसको दिनमा चाहिँ टोपीको व्यापार एकदमै बढेको छ भनेर हामीले हिजो मात्रै पनि हामी बजार जाँदाखेरि यो कुराहरू सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो अबको अभियान भनेको जसरी पनि नेपाली टोपी, ढाका टोपी, भातगाउने टोपीको प्रवर्धन गर्ने कुरा हो।
यो अङ्ग्रेजी नयाँ वर्षकै दिनमा टोपी दिवस मनाउनुको कारण चाहिँ
यो चाहिँ एकदमै सान्दर्भिक प्रश्न, धेरैले सोधिराख्ने जिज्ञासा पनि हो होइन। यो चाहिँ कस्तो भने जस्तो अहिले नेपालीहरू पनि पश्चिमेली प्रभावमा जुन व्यवहारबाट प्रभावित छन्, हरेक कुराहरू सिको गर्ने, जस्तो भ्यालेन्टाइन डे मनाउनेदेखि लिएर दुनियाँ कुराहरू, बेबी सावर गर्ने जस्ता कुराहरू छन् होइन। अब यो कस्तो भने हामीले जुनसुकै कुराको पनि राम्रो कुराहरूको नक्कल गर्ने हो, नराम्रो कुराहरूको चाहिँ सिको गर्नु हुँदैन। र नयाँ वर्ष मनाउनु पर्छ, नयाँ वर्षको विरोधी कार्यक्रम पनि होइन यो, तर नयाँ वर्ष कसरी मनाउँ भन्दाखेरि नेपालीपन झल्किने गरेर, हाम्रो नेपाली मौलिकपन झल्किने गरेर चाहिँ नयाँ वर्ष मनाउँ भन्ने हिसाबले हामीले यो दिवस मनाउन थालेका हौँ। धेरैलाई चाहिँ अङ्ग्रेजी दिवसमा, अङ्ग्रेजी दिनमा चाहिँ नयाँ वर्षमा को दिनमा चाहिँ टोपी दिवस किन भनेर चाहिँ विरोध पनि गरिरहेको, जुन जिज्ञासा राखिरहेको जुन हामी पाउँछौँ, त्यो उहाँहरूले उहाँहरूको बुझाइमा अलिकति कमजोर भयो अथवा हामीले बुझाउन नसकेको मात्रै हो। खासमा नयाँपन, नेपालीपन दिलाउनको लागि, मौलिकपन दिलाउनको लागि चाहिँ यो दिन हामीले
जस्तै यो अङ्ग्रेजी नयाँ वर्ष त एउटा संसारभर नै मान्ने एउटा उ भयो, नेपालीहरूको पनि नयाँ वर्ष छ वैशाख 1मा। हामीले पनि त आफ्नो नयाँ वर्षलाई त्यसरी नै मनाउने गर्छौँ नि त। जस्तो तपाईँले भन्नुभयो जस्तो नेपालीपन तरिकाले मनाउनको लागि हाम्रो आफ्नै नेपाली वर्ष पनि त छ नि त, त्यो वैशाख 1 गते हामी त्यसरी मनाउँछौँ नि त।
अब यस्तो जस्तो वैशाख 1मा त हाम्रो मौलिक नयाँ वर्ष हो, नयाँ वर्ष मनाउँछौँ नि, आफ्नै कल्चर किसिमले हामी मनाउँछौँ। त्यो दिन पनि हामी यस्तै टोपी लगाएर अथवा कपडा लगाएर, जुन ड्रेस लगाएर हामी मनाउँछौँ, आफ्नो धार्मिक कामहरू गर्छौँ, सामाजिक सांस्कृतिक कार्यक्रमहरूमा सरिक हुन्छौँ होइन। त्यो दिन त हाम्रो छँदैछ नि, हाम्रो नेपाली नयाँ वर्ष नै हो, त्यो त भनौँ न आफ्नै किसिमले मनाउँछौँ नै। त्यसको अब यो नयाँ वर्षलाई चाहिँ धेरै जसोले सिको गरेर विभिन्न किसिमबाट जुन भनौँ न अलिकति गलत ढङ्गबाट चाहिँ प्रयोग भइरहेको हुनाले यसलाई चाहिँ सकेसम्म मौलिकपन दिउँ, नेपालीपन दिउँ भन्ने हिसाबले हामीले सुरुवात।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।